राजसंस्था कसरी गएको थियो? संविधानमा लेखेको थियो। संविधान भनेको सहमतिको दस्तावेज हो, जतिबेला पनि बदल्न सकिन्छ। दुर्गामाथि कुनै प्रकारको मुद्दा चल्न सक्दै सक्दैन, किन उसले त तपाईँको चाहिँ सरकारलाई जानकारी दिएर सुरक्षाको माग गरेर उसले चाहिँ निवेदन दिएको छ र उसका सबै र्यालीहरू शान्तिपूर्ण भइरहेका र्यालीहरू हुन्। त्यहाँ त सरकारले माथिबाट चाहिँ नि डेट एक्सपायर भएका टियर ग्यास हानेपछि न विध्वंस मचियो।
सर,
दुर्गेको बारेमा मैले बोल्ने हो र आज बोल्नु पर्थ्यो अपोजिसन नेता हुँ भन्ने प्रचण्ड भन्ने दलाल खोइ कहाँ मऱ्यो? म त त्यहीँ थिएँ, मलाई थाहा छ। म भोलिपल्ट पनि त्यहाँ गएँ। मैले सबै 15 गतेको त्यो सारा हेर्दाखेरि दुर्गा प्रसाईको कुनै प्रकारको गल्ती पनि छैन, दुर्गा प्रसाईमाथि कारवाही गर्न पाइँदैन।
आन्दोलनका
यसको जिम्मेदार केपी ओली हो। बालेनको यदि नैतिक साहस छ र आफ्नो साइबर जुन्टा मार्फत आफूलाई पपुलर गराएर उटपट्याङ कामहरू गरिरहेको छ बालेनले। बालेन यदि सच्चा देशभक्त, सच्चा एउटा जनताको मान्छे हो भने उसले केपी ओलीलाई केपी ओलीको सरकारले चाहिँ गुन्डा पठाएर, पुलिस पठाएर त्यहाँ फोहोर गरेको छ, गोली हानेको छ, मान्छे मारेको छ।
केपी ओली चाहिँ किन फेरि?
त्यो ऊ भइसकेका चाहिँ तपाईँ डेट एक्सपायर भइसकेका टियर ग्यास नेपाली जनतामाथि पड्काएर यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेका छ।
प्रहरीले त
यस्तो कानुनको उल्लङ्घन गर्ने मान्छेलाई चाहिँ पुर्जी नथमाएर त्यो आफ्नो घरमा खुर्को बसिरहेको ज्ञानेन्द्र शाहलाई पुर्जी थपाउने हो। त्यसैले यो कुरा चाहिँ मिल्दै मिल्दैन। बालेनको किन बुद्धि कसले सड्काइदिएको? अझ त्यो बालेनको एउटा वकिल छ रे, त्यो चाहिँ यस्तै नचाहिने काम गर्ने, त्यसले गरेको भनेर मिडियामा मैले देखाएको थिएँ। जनताको अभिमत एकातिर, जनताबाट जनमत सङ्ग्रह गरेर ती फाइल चाहिँ थन्क्याएर धर्मनिरपेक्ष घोषणा गर्ने दलालहरू, यस्ता दलालहरूलाई त गाली पनि गर्नुपर्छ, यिनीहरूलाई सराप्नुपर्छ, यिनीहरूलाई सत्ताबाट च्युत गरेर अब यिनीहरूलाई थुन्नुपर्छ।
अब यो दुई त
निषेधित क्षेत्र घोषणा गर्न पाइन्छ प्रजातन्त्रमा, लोकतन्त्रमा?
ए ए
गणतन्त्र भने के हो?
ए
त्यो केपी ओली भाथेले जे मन लाग्यो त्यही गर्ने गणतन्त्र हुन्छ? संविधानले यो दिएकै छैन, कहीँ पनि निषेधित क्षेत्र घोषणा गर्न पाइँदैन। राज्यद्रोहको मुद्दा लाउनै पाइँदैन प्रजातन्त्रमा।
होइन।
यो राजाको पालामा पनि यस्तो भएको थिएन र राणाहरूले समेत नगरेको काम यो केपी ओली भन्ने यो चाहिँ नि एउटा चाहिँ नि यो सुकुम्बासीले चाहिँ यो जसरी देश लुटेको छ त्यसरी नै यसले चाहिँ यो कुकर्म गरिरहेको छ र अहिलेको व्यवस्थालाई यसले चाहिँ डुबाइदियो। आफ्नो स्वार्थका लागि आफ्नो कुकर्मी, भ्रष्ट, पतित र जेल जान लागेका त्यो चाहिँ नि भुटानी शरणार्थी नेपालीले बनाउनेहरूलाई बचाएर काङ्ग्रेसको लास बोकेको केपी ओलीले अहिले नेपाली जनतालाई लास पारिरहेको छ। थाइल्यान्डमा मोदीले